हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो एक और नयाँ भिडियोमा। आज हल्का तपाईँहरूलाई म देखाउँछु मेरो जिम इक्विपमेन्ट। मैले केही जिमको सामानहरू किनेछु जो कि होम वर्कआउटको लागि, मतलब अब जिम जाने मसँग त्यति पैसा पनि छैन अनि अर्को मसँग त्यति टाइम छैन, त्यही भएको कारणले यहीँ जिमको केही जरुरत जो इम्पोर्टेन्ट जसमा अलिकति काम लाग्छ एक्सर्साइजको दौरानमा चाहिँ, त्यसरी बडी वेट एक्सर्साइज मात्रै गरेर धेरै वर्ष भयो। त बडी वेट एक्सर्साइज मात्रै गरेर धेरै वर्ष भएपछि यसलाई चाहिँ अब प्रोग्रेसिभ ओभरलोड गर्नको लागि चाहिँ केही वेट्स चाहिन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई केही डम्बलहरू छ, डम्बल छ होइन, केही जिमको इक्विपमेन्ट देखाउँछु। त गइहालौँ होइन, तपाईँहरूलाई म देखाउँछु। एकछिन म ट्राइपोड पनि यता रेडी पारेको छु, अहिले चाहिँ हातमा छ क्यामेरा। त अहिले फिलहाल कति टाइम भएको छ, 7-8 बज्यो होला मेरो ख्यालमा। मोबाइल कहाँ राखेर चाहिँ दिमाग काम गर्दैन फेरि एक्सर्साइजको धुनमा त खुसी छु कि म एक्सर्साइज गर्न पाउँछु भनेर। मान्छे लास्टै गोरो देखियो नि, क्यामेराले धोका दिन्छ क्या फेरि। अरे 9:40 भयो, तर आज मौसम अलिकति खराब छ, देखाउँछु। 9:40 हो, 9:40 भइसक्यो। त फिलहाल 9:40 भयो, बिहानको, बिहानभन्दा नि अब लेटै भयो। अनि सबहरूलाई चाहिँ मैले खाजासाजा बनाएर दिइसक्यो। अनि यो चाहिँ बिहानको, किनकि मलाई लाग्छ कि बेलुकातिर मेरो अलिकति यो हप्ता अझै बेलुका बेलुका चाहिँ मेरो अलि धेरै नै बिजी हुन्छ। अनि अब यस्तो काम चाहिँ मेरो के भन्दाखेरि पहिला चाहिँ घरमै थियो, अहिले पनि घरमै हो, घर जस्तो, तर अहिले चाहिँ होटलमा भएको कारणले गेस्टहरू पनि आउँछ। अनि अहिले चाहिँ म्यानेजर आइसक्यो, म्यानेजर पनि छ। त्यो 1-2 घन्टा मेरो खानेपिने, मतलब अहिले म कामहरू सकेर नुहाउन जाँदै थिएँ, तर मलाई याद आयो कि बेलुकातिर त टाइम पाउँदैन, अनि एक्सर्साइज नगरे पनि अहिले अर्को हिजो पछिल्लो हप्ता गरेको थियो, त्यसपछि यो हप्ता गर्ने पाएको थिएन, त्यही भएर मैले चाहिँ बेलुका पनि टाइम पाउँदैन त्यो देखियो। त अहिले बिहान गरिहालौँ न, नत्र म अहिले नुहाएर बस एक दुई खाना एक घन्टा जति खाना खाएर एक घन्टा मा चाहिँ अब खाना मैले नुहाए धुवाइ गरेर खाना खाएर फेरि अर्को काम रुमहरू साफ गर्ने त्यस्तो हुन्थ्यो। तर आज चाहिँ म सोचेको कमसेकम आधा घन्टा जति चाहिँ एक्सर्साइज गर्छु, यसमा चाहिँ अलिकति फुल बडी वर्कआउट, त्यसपछि नुहाइ धुवाइ, त्यसपछि अरू कामहरू पनि छ होइन। त मेरो काम चाहिँ यस्तो होइन कि 12 घन्टा ड्युटी 8 घन्टा ड्युटी त्यस्तो होइन, मेरो 24 घन्टा काम हो। अनि कोही फिक्स हुँदैन सुत्ने टाइम नि। बाँकी रेडी गरेको छु मैले चाहिँ। जिमको इक्विपमेन्ट देखाउँछु भनेर भनेको, तपाईँहरूलाई म देखाउँछु जिमको इक्विपमेन्ट। यो चाहिँ वेट चेक गर्नको लागि तपाईँहरूलाई देखाउँछु वेट कति रहेछ, 00 होइन। अब म चढ्छु, फिलहाल कति रहेछ, 63। अब हिजो त म 61 थियो, एकै दिनमा 2 केजी कहाँ, 2 केजी कहाँ बढ्छ हौ, कहिलेकाहीँ गलत बताउँछ कि। ह्या मेरो फ्रेस पनि भइसक्यो त। ल 15 केजी हालेर चेक गर्छु, साँच्चीकै सही बताउँछ सही छैन। यो चाहिँ 15 केजीको छु, अलिकति कुछ ग्राम, केही ग्राम अलि धेरै नै देखियो। यो चाहिँ 15 केजीको छ, चेक गर्छु। केही ग्राम, तर 63 नै हो कि क्या मेरो यार। हिजोसम्म त 61 थियो, मैले हिजो पनि चेक गर्थेँ। 63 चाहिँ पुगेर छ। ठिक छ, म अलिकति बल्क हुन चाहेको नै हो। म देखाउँछु। यसलाई चाहिँ मुक्तार भनिन्छ। यो चाहिँ यसलाई चाहिँ यसरी गरेर चलाउँछ होइन, मुक्तार भन्छ यसलाई चाहिँ। यो चाहिँ सरको छोराले किनेको। म तपाईँहरूलाई देखाउँछु। सबभन्दा मेरो पुरानो डम्बल 2019मा किनेको। यो चाहिँ दिल्लीमा किनेको, गाजियाबादमा। 5-5 केजीको मसँग पैसा थिएन त्यति बेला, त्यही भएर यसो वार्मअपको तौरमा पैसा भएपछि फेरि 2019कै डिसेम्बरतिर किनेको यो डम्बल चाहिँ। यो डम्बलको स्टोरी के छ भन्दाखेरि यो चाहिँ मैले फ्याट ग्रिप लगाएको थिएँ। यो डम्बलको स्टोरी के छ भन्दाखेरि यो डम्बलले चाहिँ म सँगसँगै गएको छ बेङ्गलोर। हामी 5-6 वर्ष बस्दाखेरि बेङ्गलोर पनि घुमेर आएको छ डम्बल। अनि अर्को चाहिँ 2022मा किनेको डम्बल, यो चाहिँ 22 होइन 23मा किनेको डम्बल, 2023मा किनेको डम्बल बाउन्स 15 केजी। अनि अर्को देखाउँछु, यो पनि मुग्दर हो, त्यो पनि यो कुस्ती पहलवानहरूले घुमाउने यो बारबल, यो चाहिँ 2025मा किनेको यही इलाहाबादमा। फिलहाल म इलाहाबादमा छु। अनि योभन्दा पहिला चाहिँ म बेङ्गलोरमा थिएँ। बेङ्गलोरको स्टोरी कस्तो छ भन्दाखेरि बेङ्गलोरतिरको त्यो पनि हल्का सेयर गर्नु पऱ्यो होइन मैले तपाईँहरूसँग चाहिँ। एक मिनट, म क्यामेरा स्ट्यान्डमा रेडी राख्छु होइन। बेङ्गलोरको स्टोरी के छ भन्दाखेरि म बेङ्गलोर बसेको चाहिँ 5-6 वर्ष बसेको। अनि त्यतैतिर बस्दाखेरि हावापानी होइन, अनि आफ्नो शरीर हावापानी चाहिँ एकदम राम्रो छ, सरसफाइ एकदम राम्रो छ बेङ्गलोरको सिटी चाहिँ। अनि एक प्रब्लम छ त्यहाँ ल्याङ्ग्वेज ब्यारियर। ल्याङ्ग्वेज के हुन्छ भने त्यता कन्नडा चल्छ, त्यही भएर चाहिँ सिटीभित्र चाहिँ त्यस्तो केही खासै समस्या हुँदैन। तर जब तपाईँ लोकल एरियामा जाँदाखेरि यस्तो नराम्रो फिल गराउँछ होइन, जस्तो कि त्यहाँ इन्डिया नै होइन, त्यो कर्नाटक भन्ने स्टेट चाहिँ अर्कै देश हो जस्तो फिल गराउँछ कि यहाँ हिन्दी चल्दैन, यहाँ कन्नड नै चल्नुपर्छ भन्ने त्यस्तो सिनहरू क्रिएट गर्छ होइन लोकल एरियामा चाहिँ। तर सिटीभित्र चाहिँ मान्छे एजुकेटेड पनि छ। अनि हाम्रो म चाहिँ सगु माइला छोरासँग बस्छु, उसको खानापिनाहरू बनाउने होइन, त्यो सबै घरसँग उसको सबै कामधाम सम्हाल्छु। त्यही भएर चाहिँ म चाहिँ सिटीभित्र थियो। अनि अर्को उसको कान्छा छोरा पनि पढ्थ्यो, त्यो चाहिँ हस्टेलमा थियो। अनि यसले चाहिँ एमबिबिएस गर्दै थियो केम्पेगौडा इन्टरनेसनल मेडिकल इन्स्टिट्युटमा। अनि अर्को उसको कान्छा छोराले चाहिँ जेन इन्टरनेसनल स्कुलमा, सिटीभन्दा बाहिर एकदम पोखरा जस्तो होइन, पोखराको त्यो कुन चाहिँ त्यो आर्मी क्याम्पहरू, आर्मी क्याम्प होइन त्यो कतापट्टि चाहिँ पोखरा कतै नाम थाहा भएन, एकचोटि म घुम्न गएको थियो। त्यस्तो कि एकदम दामी पुरै जङ्गल जङ्गल, पुरा नारियल र सुपारीको पेड रुखहरू छ क्या त्यहाँ चाहिँ। अनि त्यो एरियामा जाँदाखेरि, त्यो स्कुलमा जाँदाखेरि हाम्रो नेपालीहरू पनि कति धेरै कि यस्तो महँगो स्कुलमा हाम्रो नेपालीहरू पनि धनी, एकदमै धनी छ क्या मान्छेहरू। यस्तो ठुलो स्कुलमा होइन, जेन इन्टरनेसनल युनिभर्सिटी छ कि धेरै ठुलो, यहाँ बास्केटबल, फुटबल, मार्सल आर्टदेखि हरेक स्पोर्ट्सहरू, मतलब हाम्रो गाउँभन्दा पनि ठुलो छ क्या, मेरो गाउँभन्दा नै ठुलो, कति ठुलो कति ठुलो त्यो स्कुल चाहिँ, त्यो युनिभर्सिटी चाहिँ। त्यो देखेर चाहिँ ओहो यार, किनकि मैले त पढालेखै गरेन होइन, त्यो सोच्दाखेरि ओहो साला कलेज हस्टेल भन्ने कुरो चाहिँ यस्तो यस्तो पनि हुने रहेछ भने पहिलोचोटि एक्सपिरियन्स गरेँ, त्यो मजा थियो बेङ्गलोरको मेमोरी चाहिँ। बाँकी अहिले हामी सगु छोराको चाहिँ एमबिबिएस उसको डिग्री सक्यो, त्यो यता उनीहरूकै एरियामा यता नर्थतिर मुभ भएको चाहिँ हामी चाहिँ यता युपीतिर, त्यो अहिले इलाहाबादमा छु। त्यो हल्का अब हल्का वार्मअप गर्छु, किनकि वार्मअप एकदमै इम्पोर्टेन्ट छ, त्यो वार्मअप गर्छु होइन। त्यो मेरो हाइट कम भएको कारणले अलिकति धेरै नै ब्राइटनेस धेरै आएर मान्छे धेरै गोरो देखिरहेको छ, यस्तो तालले त हुँदैन नि त, थोका हुन्छ होइन। क्यामेराको कमाल नै यही हो क्या, क्वालिटी मजा दिन्छ, तर जब मान्छे कालो भयो भने गोरो देखिँदैन त आम्मा खुसी गराउँछ नि त। ओके, तो हल्का वार्मअप, अप्पर बडी र लोवर बडी दुइटाले चाहिँ यसरी मजाले वार्मअप गर्नुपर्छ, किनकि अहिले चाहिँ मिक्स वर्कआउट गर्दैछु, त्यही भएर। त्यो मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँ जहाँ पनि हुनुहुन्छ होइन, स्वास्थ्यलाई चाहिँ एकदम ध्यान दिनु जरुरी छ, किनकि यो स्वास्थ्यले तपाईँलाई मेन्टली पनि एकदम स्ट्रङ गराउँछ। सिर्फ एक्सर्साइज भनेको चाहिँ बडी बन्ने र नबन्ने त यहाँ चाहिँ डिसाइड हुन्छ, भित्रको दुनियाँ कस्तो छ हैन। दिमाग हाम्रो पहिला चाहिँ यहाँ बन्दो रहेछ। जस्तो कुनै पनि इन्जिनियरले जब कुनै पनि डिजाइन गर्दाखेरि कुनै पनि घर या कोही भी पुल हैन, त्यो डिजाइन गर्दै पहिला दिमागमा हुन्छ नि त, प्याराग्राफ दिमागमा हुन्छ। त्यस्तै बडी पनि त्यस्तै हो, बडी यहीँबाट बन्छ, खानपिनदेखि लिएर सबै। त्यो जस्तै कि अब म यो 1-1.5 घन्टा त्यसमा टाइम वेस्ट पनि गर्न सक्छु, तर मैले एक्सर्साइजमा ध्यान दिन्छु। अब तपाईँ धेरै मान्छेहरू तपाईँ कुनै पनि देशमा हो अथवा 10 घन्टाको 12 घन्टाको ड्युटी छ भने त्यसको अर्को आधा घन्टा या 1 घन्टा 2 घन्टाको समयमा चाहिँ तपाईँले कति बर्बाद गर्नुहुन्छ या के चिजमा, सिर्फ गर्लफ्रेन्ड या तपाईँको साथीभाइ होइन, बेकारको भएस बिना नलेज नबढिकन फाल्टु चिजहरू डिस्कसन हुन्छ नि, त्योभन्दा कमसेकम 1 घन्टा जति आफ्नो बडीमा दियो भने त्यसको चाहिँ बेनिफिट चाहिँ छुट्टै पाउँछ कि। त्यसको 1-2 घन्टा त्यसमै वेस्ट गर्नुभन्दा कमसेकम 40 मिनट 1 घन्टा चाहिँ तपाईँ आफ्नो शरीरलाई दिँदाखेरि तपाईँ जुनै ठाउँमा भए पनि होइन, देश हो विदेश हो कुनै पनि ठाउँमा हो, मैले धेरै साथीभाइहरूलाई देखेको छु होइन, अरे मसँग समय छैन, मसँग टाइमै हुँदैन, मेरो यस्तो काम हुन्छ उस्तो काम हुन्छ, यो सब आफूमाथि निर्भर हुन्छ क्या। कमसेकम तपाईँ जुनै देशमा भए पनि अब आधा घन्टा जति या 40 या 1 घन्टा जति टाइम निकाल्न कति नै मुस्किल हुन्छ होइन। समय भन्ने कुरो आफै आएर ल तिमी यो गर भनेर त्यो आफै निस्केर आउँदैन क्या, आफैले निकाल्नु पऱ्यो आफ्नो बडीलाई चाहिँ, आफ्नो लागि चाहिँ। त्यो गरेको एक्सर्साइज गरेको, चल रेस्ट कर रेस्ट कर रेस्ट कर रेस्ट रेस्ट इन पिस कर दूंगा नहीं तो रेस्ट कर, आज रेस्ट कर ले, रेस्ट कर ले, रेस्ट रेस्ट कर ले, रेस्ट नहीं तो रेस्ट इन पिस हो जाएगा, रेस्ट इन पिस। यसको नि मैले के भन्छ अलिकति त्यो कार्डियोभ्यास्कुलर गरेर चाहिँ यसको नि मसल्स लेग पिसहरू मस्त छ यो दौडाएर। पहिला बेङ्गलोरमा हुँदाखेरि मैले एक दिनमा कमसेकम 20 किलोमिटर जति उसको वाक हुन्थ्यो, बिहानदेखि बेलुकासम्म चाहिँ टोटल त्यस्तो मजाले टाढा टाढासम्म लैजान्थेँ, मजाले वाक गर्थेँ। अनि तपाईँले त्यो बेङ्गलोरबाट मैले त्यो थम्बनेल पनि हालेको थिएँ नि त, त्यतातिर घुमाउनु लैजान्थेँ। अनि साथसाथै मैले गाडीको टायरहरू चाहिँ यसो फ्यालेर चाहिँ उठाएर ल्यान्थेँ यसले। अहिले पनि त्यो स्पिनरहरू छ ढक्कनहरू होइन, अनि क्रिकेट बलहरूसँग चाहिँ मजाले खेल्छ अहिले। यसको पनि यो एक त यो अरू नर्मल कुत्ता नर्मल कुकुरभन्दा डिफ्रेन्ट छ। है बाब्लु हट। ओके, अब चाहिँ म पुसअप्सको पोजिसनमा छु। त्यो पहिला चाहिँ म वाइड पुसअप गर्छु, त्यसपछि नर्मल पुसअप, त्यसपछि डायमन्ड पुसअप, 3 भेरिएसन पुसअप गर्छु। यसले चाहिँ अब chest muscles, shoulder and tricep मसलमा चाहिँ एन्गेज हुन्छ अनि मजाले एक्टिभेट हुन्छ। त पहिला वाइड पुसअप गरौँ होइन। धेरै यस्तो पनि होइन, धेरै यस्तो पनि होइन, अलिकति रेगुलर पुसअपभन्दा अलिकति टाढा हातलाई जाने होइन। त्यो यसको पनि म 12-15 रेपिटेसन, 15 रेपिटेसन टार्गेट राख्छु यसको चाहिँ, वान सेट। अनि पुसअप गर्दाखेरि तपाईँको कोर, तपाईँको पेल्भिक मसल्स, ग्लुट सबै टाइट हुनु पऱ्यो। 3 4 5 6 7 8 9 10 11 12 13 10।
ओके, अब चाहिँ रेगुलर पुसअप गर्दैछु अनि म्युजिकमा चाहिँ मैले एनसिएस म्युजिक सुन्दैछु। रेगुलर पुसअप चाहिँ यसरी गर्ने हो, ठ्याक्क आफ्नो सोल्डरभन्दा अलिक बाहिर। एकदम कन्ट्रोल फर्ममा गर्ने हो होइन। 3 4 5 6 7 8 9 11 12 13 14 15। बस, अब डायमन्ड पुसअपमा। अब चाहिँ डायमन्ड पुसअपमा आयो, लास्ट पुसअप यो चाहिँ। त्यसपछि म वेट लिफ्ट गर्छु। ल, यसको रिजन पनि बताउँछु। पहिला बडी वेट एक्सर्साइज गर्नुको, पहिला पुसअप गर्नुको। पुसअप गरेपछि मेरो रिस्ट, एल्बो, सोल्डरको जोइन्टहरू एक्टिभ हुन्छ होइन। अनि पुसअप लाउनुभन्दा पहिला नै मैले वार्मअप गरेँ, स्ट्रेच गरेँ बडीलाई राम्रोसँग। स्ट्रेच गरेन भनेदेखि बडीलाई अलि इन्जुरी आउने चान्स धेरै नै बढ्छ होइन, अनि रिकभर हुन गाह्रो हुन्छ। त्यो इन्जुरी प्रिभेन्ट हुनको लागि चाहिँ त्यही हो, वार्मअप एकदमै इम्पोर्टेन्ट छ। जस्तो कि म पहिला पनि भन्ने गर्छु होइन, भन्दै आएको छु। त्यो तपाईँले वार्मअप चाहिँ basic warm up, dynamic warm up चाहिँ गर्नैपर्छ पहिला सुरुमा चाहिँ। त्यो अब डायमन्ड पुसअप गर्छु। डायमन्ड पुसअप चाहिँ यस्तो हो। इधर ही रख दो, यही नीचे रख दो। हाँ। इधर। पुरा पसिना आयो अहिले चाहिँ, अनि पम्प आयो क्या मस्त। बेली बे यस्तो पेट निस्केको छ क्या आजभोलि चाहिँ। एक्सर्साइज अब त्यही हो। मजा दिमागमा, यो दिमागमा होइन, त्यो टाउकोभित्रको डोपामिन मजाको हिट हुन्छ होइन, एकदम भित्रदेखि इतना खुश होना मैं बता नहीं सकता। चेकआउट है आपका?
नहीं, फ्राइडे चेकआउट।
हाँ, फ्राइडे। कितने दिन का बुकिंग है?
4 दिन।
4 दिन का है क्या? अभी कहीं जा रहे हैं?
ऑफिस।
अच्छा, आप कहाँ के रहने वाले हैं?
कोलकाता।
कलकत्ता है क्या? हाँ, कल भी नीचे एक कलकत्ता का चेकआउट हुआ था। पर
आप कहाँ के हैं?
मैं नेपाल से।
नेपाल।
हाँ, वो बारबल कर्ल गर्छु। मलाई चाहिँ अब मेरो जेनेटिक्सले पनि होला होइन, त्यति उ भएन। धेरै पहिला सुरु एक्सर्साइज नगरेको भन्दा पहिलाको हिसाबमा चाहिँ मतलब कभी पहिले पनि एक्सर्साइज नगरेको र अहिले एक्सर्साइज गरेको कम्पेरिजनमा चाहिँ ठिक ठिकै छ होइन। हातमा यसरी उभिँदाखेरि हातको पोस्चर नै सही देखिन्छ। तर जुन हिसाबले जो म फिटनेस लाइनमा आएको छु अनि त्यो हिसाबले चाहिँ अलिकति मेरो ह्युज यति गजबको बाइसेप हुनुपर्ने हो होइन, तर त्यस्तो राम्रो छैन मेरो बाइसेप। मलाई चाहिँ अलिकति बिग बाइसेप चाहिएको हो होइन, तर यसले चाहिँ मलाई थाहा छ यो चिजमा टाइम लाग्छ। अनि फिट जुलियन जो अहिले फिलहाल 2025मा एक फरेनर छ होइन, फरेनर गाई फिट जुलियन भन्ने, त्यो त्यसको बाइसेप यस्तो मस्त थियो क्या, ल्यारी विल्स भन्दा नि उसको बाइसेप कस्तो तगडा छ क्या। अनि मलाई त्यसलाई हेरेर कस्तो मोटिभेट हुन्छ। बाँकी हाम्रो विश्वजी, हाम्रो नेपालीको चाहिँ विश्व घिसिङको बाइसेप्स क्या मस्त छ, मलाई पनि त्यति ठुलो चाहिएको हो होइन। के गर्नु, त्यही हो, निन्द्रा कमी हुन्छ, खानपानमा सही भयो भने निन्द्रा कमी, अहिले कहिलेकाहीँ चाहिँ अब खानपान पनि गडबड, खानपान अब त्यति बजेट हुँदैन। त्यो सुरु चाहिँ अब बाइसेप्स डम्बल कर्ल गर्नुभन्दा नि बारबल कर्लबाट सुरु गर्छ है म पनि। यसो बाइसेप्सको ग्रोथको लागि राम्रो चाहिँ छ भन्छ होइन, किनकि इक्वली ट्रेन हुन्छ यसमा चाहिँ, दुइटै हात सँगसँगै हुन्छ। अनि यो चाहिँ स्ट्रेट बार हो होइन, अर्को अर्को डिफ्रेन्ट खालको बारहरू पनि आउँछ। ओके, यसको एक्सर्साइज फर्म चाहिँ अब यस्तो हो, यहाँबाट साइडबाट देखाउँछु। अब एक्सर्साइज भिडियो अब फास्ट फरवर्डमा गर्नुभन्दा अब मैले रमा देखाउन एकदम जरुरी छ तपाईँहरूलाई चाहिँ होइन, कसरी ट्रेन हुन्छ, तपाईँको बडी मोमेन्टम कतिसम्म अलाउ गर्छ होइन। सुरु सुरुमा चाहिँ हामी सुरु कहिले पनि एक्सर्साइज नगर्ने, सुरुको दिनमा चाहिँ यसरी उठाउन अनि यसलाई चाहिँ अब कन्ट्रोल वेमा, कन्ट्रोल फर्ममा गर्न एकदम गाह्रो हुन्छ। अब मेरो त बानी परिसक्यो, तर पनि धेरै दिनपछि गर्दाखेरि गाह्रो हुन्छ। त म कोसिस गर्छु कि स्लो अलिक पोज लिएर चाहिँ एक्सर्साइज गरौँ होइन। त्यो जहाँसम्म मेरो बडी मोमेन्टम अलाउ गर्छ त्यति नै गर्छु, त्योभन्दा बढी उल्टा सिधा गर्दिनँ। ओके, 1 2 3 4। तलबाट ल्याउन सजिलो हुन्छ, माथिबाट स्लो फर्ममा ल्याउन गाह्रो हुन्छ। 3 4 5 6 7 8 9 10 11 12 12भन्दा माथि रेपिटेसन नआउने तरिकाले चाहिँ गरेको। अब यसो फास्ट गरेको भए 15 रेपिटेसन आउँदै, तर मलाई चाहिँ मसल्समा अलिकति प्रेसर बढाउनु थियो, मसलको फाइबरको चाहिँ ब्रेकडाउन गर्नु थियो होइन। जब मसल ब्रेक यो बाइसेप ठुलो हुन्छ या कुनै पनि मसल ठुलो हुनुको कारण नै साइज बढ्नुको कारण भनेको चाहिँ एक्सर्साइजको थ्रु बढेको होइन। एक्सर्साइजको दरमा चाहिँ हाम्रो मसल्स, हाम्रो मांसपेशीको छालाहरू, यो भित्रको टिस्युजहरू ब्रेकडाउन हुन्छ। अब यसको ग्रो हुने भनेको हाम्रो सुत्ने, हाम्रो खानपानमा, न्युट्रिसनमा भर पर्छ होइन। त्यो स्लो ऱ्याप आजभोलि चाहिँ म अलिकति क्वालिटी एक्सर्साइज गर्दैछु, धेरै जङ्क व्यायाम गर्दा भन्दा गर्नुभन्दा पनि म बारबलको चाहिँ दुई सेट मात्रै हान्छु, किनकि सोल्डर प्रेसहरू पनि गर्नु छ, एक सोल्डर प्रेस अनि एक लेटरल रेस पनि गर्नु छ।
त्यो धेरै सेट त धेरै भ्यालु रेपिटेसन र धेरै सेट चाहिँ हान्ने छैन, किनकि लिमिटेड गर्नेछु, किनकि मलाई रिकभरी पनि हुनु छ। अनि सिर्फ एक्सर्साइज मात्रै होइन, एक्सर्साइज गरेपछि अब अरू कामहरू पनि थुप्रै छ। Ready, start. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यो चाहिँ पार्सल रेप। अरे बच गया तू। तारा देखिरहेछ यार। हो र फोरम धेरै छिटो नै गिभअप गर्यो आज चाहिँ, यति दिनपछि गरेको भएको हुनाले। ए मेरो टाङ्गी बिचमा फसेर। सँगसँगै यस्तो चेस्ट पनि पम्प भयो। रक्को जस्तो शरीर हल्लाउनु पर्ने हो कि होइन चेस्ट चाहिँ। एउटा एउटा मात्रै सुनाउँ सक्दामा चाहिँ ए पाजी भनेर अहिले चाहिँ हल्लिरहेको छ एउटा मात्रै। ओके, अब चाहिँ डम्बलबाट चाहिँ हल्का के गर्न लागेको छु। डम्बलबाट चाहिँ ल्याटरल रेल्स गर्छु। अनि यो छ डम्बल चाहिँ, यो चाहिँ 5-5 केजीको, यसमा सही फर्म चाहिँ यस्तो हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। Muscle growth चाहिँ अब तपाईँले हाई रेन्जमा गरे पनि हुन्छ, लो रेपिटेसन गरे पनि हुन्छ, तर हाइपरट्रफीको एक रुल चाहिँ 8देखि 12 रेपिटेसन हो हाइपरट्रफीको रुलमा चाहिँ। त्यो 12 रेपिटेसन्स। यो म्युजिकको के छ भयो प्लेलिस्टमा हालेको। यो बिचबिचमा पानी पिउँदाखेरि चाहिँ बोतल लिएर एकदम घरक घरक घट्किने होइन, पानी चाहिँ एक सिप पिउने, त्योभन्दा धेरै पियो भने पेट स्टमक पुरा लोडेड हुन्छ, त्यसपछि एक्सर्साइज गर्न गाह्रो हुन्छ। त्यो एक एक यति थोरै थोरै पानी पिइरहनु ताकि धेरै पानीको कमी नहोस् हैन। डेल्ट। र पसिना आइरहेछ पहाड। कति। ओके, अब बारबेलको काम सक्यो। अब चाहिँ म एक सेट ह्यामर कर्ल गर्छु त्यो 15 केजीबाट। यसमा चाहिँ म हेभी लोड भएको कारणले हल्का चिट रेपिटेसन पनि हान्छु। अब अलिकति हेभी छ यो चाहिँ, दुईवटा मिलाएर चाहिँ 30 केजी छ। मैले कहिले 50-50 केजी उठाउने है एउटा हातमा, समय लाग्छ, कुनै दिन हुनेछ होइन। 1, 1, 2, 2, 3, 3, 4, 9, 3, 4। चलो 3 मान्छेहरूलाई म बिर्सेँ रेपिटेसन। 4, 4, 5, 5, 6, 6, 7, 7, हाँ आ गया। हाँ पुरा पमा। अब एक सेट स्क्वाट गर्छु।
सोल्डरमा जानेर होइन। ल ग्लुट र के भन्छ, ग्लुट र ह्यामस्ट्रिङको हल्का डम्बल यसरी। तेरि चल छोडा। ओके, अब वेटको काम सकियो, फुल बडी वर्कआउट भइसक्यो होइन। योभन्दा बढी गऱ्यो भने रिकभरीमा टाइम लाग्छ, अनि मलाई जो पकेट मनीको लागि काम गर्छु त्यसको लागि चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब यतिमा डन गर्नु पऱ्यो। म हल्का स्ट्रेच गर्छु, स्ट्याटिक स्ट्रेचिङ। डाइनामिक र स्ट्याटिक स्ट्रेचिङमा के फरक छ होइन? यो डाइनामिक भनेको चाहिँ एक्सर्साइजभन्दा पहिला गर्ने अनि त्यसलाई चाहिँ धेरै समयसम्म होल्ड नगर्ने, त्यसलाई चाहिँ डाइनामिक भन्छ होइन, डाइनामिक स्ट्रेचिङ। अनि स्ट्याटिक स्ट्रेचिङ भनेको चाहिँ एक्सर्साइज पछि चाहिँ जो बडीलाई कुल डाउन गराउने अनि कमसेकम 30देखि 1 मिनटसम्मको चाहिँ होल्ड गर्ने, त्यसलाई चाहिँ स्ट्याटिक स्ट्रेचिङ भन्छ होइन। त्यो त्यस्तो तरिकाले गरिन्छ एक्सर्साइजको पोस्ट एक्सर्साइज होइन, एक्सर्साइज पछि गराउने स्ट्रेचिङ, त्यो चाहिँ स्ट्याटिक स्ट्रेचिङ भयो। र यसले चाहिँ मसल सोरनेसहरू हुनबाट बच्छ अनि कम सोरनेस हुन्छ मसलमा चाहिँ,